हेलो नमस्ते, गुड इभिनिङ साथीहरू, मेरो नाम हो सुरज तामाङ र हजुरहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Follow the Dreams with Suraj. साथीहरू, यतिखेर हामीहरू हाम्रो मामा घर जाँदैछौँ। अब मामा घर चाहिँ हाम्रो बेहुला बेहुलीको घरभन्दा अलिकति तल मात्र, अलिकति भन्नाले लगभग आधी घन्टाको बाटो पर्छ हिँडेर। अब त्यसको तलतिर जाँदैछौँ अनि त्यसपछि चाहिँ हामीहरू भोलि मात्र प्रस्थान गर्नेछौँ माथि सानो मम्मीको घरमा। अनि त्यसपछि भोलि पर्सिको दिनतिर हामीहरू चाहिँ काठमाडौँतिर फर्किनेछौँ। अनि यसरी नै आजको हाम्रो यता के अरे दोलखा आउने मेन कारण चाहिँ यही थियो साथीहरू। दिदीको बिहे एटेन्ड गर्नुपर्ने थियो, उता सानो मम्मीले पनि आउनु आउनु भन्नुभएको थियो, त्यही भएर पनि हामीहरू आएको हो। अब म हजुरहरूलाई एकछिनमा मामा घर पुगिसकेपछि हजुरहरूसँग फेरि भेट्नेछु है त साथीहरू। साथीहरू, यतिखेर हामीहरू हाम्रो मामा घर आइपुगेको छ। हाम्रो मामाहरूको धारा चाहिँ यो भएपछि यो चाहिँ हाम्रो मामाको पुरानो घर। साथीहरू, यो चाहिँ हाम्रो मामाको पुरानो घर। यो घरहरू चाहिँ सबै भूकम्प 2062 सालको भूकम्पमा भत्किएर अनि यो घर चाहिँ पछि बनाएको हो। अनि यो पनि हाम्रो माइला मामाको घर, जो हुनुहुन्न यतिखेर, उहाँ बितिसक्नुभयो। र हाम्रो ठुल माइली माइजू चाहिँ उता काठमाडौँमा जानुभएको छ भने यो चाहिँ हाम्रो ठुल मामाको घर हो। यो ठुल मामाको भैँसी यो चाहिँ। अनि यो चाहिँ हाम्रो ठुल मामाको घर हो, जुन भूकम्पको बेलामा सबै गएर चाहिँ यहाँ तलतिर चाहिँ यो चाहिँ पछि बनाएको घर हो। यस्तै छ साथीहरू, गाउँघरको घरहरू भनेको चाहिँ यस्तै हुँदो रहेछ। हजुरहरू हेर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ हाम्रो ठुल मामाको गोठ हो, बाख्राको गोठहरू भने। यहाँ हेर्नु, यो मेरो ठुल माइजू। अनि ठुल माइजूसँग
कालो हुन् बा चाङ्दा जाइमेदा
सानो सानो के भन्छ यसलाई, पाठो होइन, सानो सानो पाठो छ आमाले।
ए यस्तो पाठो पाठो थुप्रो एउटा हो र त।
यी सेतो पनि छ हामीसँग।
सेतो त पाँचवटा छ होला, पाँचवटा सेतो त।
पाँचवटा। आमामा,
यो कालो कालो एउटा माउको, एउटै माउको कालो कालो, त्यो कालो माउको।
हजुर, एउटै माउको कालो कालो। ए, अनि यो सेतो चाहिँ
यो सेतो सेतो फेरि दुइटा एउटा माउको, ऊ दुइटा दुध खान लागेको छ।
ए त्यही यतापट्टि सेतोको सेतै आएछ, कालोको कालो आएछ है।
सेतो कालो कालो आउँछ
यहाँ हेर्नुहोस् साथीहरू, कति मजाले दुध खाइरहेको छ दुइटा सानो सानो पाठोले है।
ए छिप्पे क्या
उसको मम्मी यो रहेछ। अनि त्यो कालोको चाहिँ नि साथीहरू, यो कालोको चाहिँ यही कालो मम्मी रहेछ फेरि।
कालो मम्मी परा
अब हेर्नुहोस् न, अब जस्तो स्वरूप आएछ मम्मीहरूको त्यस्तै बच्चाहरूको कलर पनि आएछ है। यस्तै रहेछ सबै।
स्याबनी स्याबनी हो स्याबनी।
ल साथीहरू, म हजुरहरूसँग फेरि एकछिनमा भेट्नेछु है त। हेलो नमस्ते साथीहरू, good morning, good morning from Dolakha मामा घर। साथीहरू, यतिखेर हामीहरू बिहानको जस्तै 6 बजिसकेको छ र यतिखेर चाहिँ हामीहरू मामा घरबाट तातो पानी नै पिउँदै अब गफसफ गर्दै हाम्रो मामा घरहरू हजुरहरूले हिजोको भ्लगमा पनि हेर्नुभयो होला र कस्तो छ भनेर। अब हाम्रोतिर त यस्तै छ साथीहरू, अब हजुरहरूकोतिर के कस्तो छ त्यो पनि भनिदिनु होला। यता चाहिँ साथीहरू हजुरहरूले हेर्नु सक्नुहुन्छ कि यता चाहिँ सानो बाख्राको गोठ छ, कतिवटा रहेछ यो, आमामा खुङ्खार पाराले नै रहेछ नि। यहाँ चाहिँ केराको घर, केराहरू फलिरहेको छन् भने यस्तै छ साथीहरू।
आमा बाउ भन्नु हो अब सपोर्ट गर्ने तिमीलाई। अब यो सबै घर घरहरू यताउता काम धाम भयो, त्यो सबै तिम्रो जिम्मेवारीमा आउँछ।
अनि मामाको छोराहरू यानि कि भाइहरू चाहिँ सबैजना चाहिँ कोही विदेशमा कोही काठमाडौँतिरै बसिन्छ। सो यो घरमा चाहिँ अलिकति व्यवस्थित चाहिँ भएको छैन साथीहरू। अनि हाम्रो भाइको भूकम्प पछिको घर चाहिँ यो हो। यो चाहिँ पछि उनीहरूले भूकम्प पछि बनाएको घर हो। अनि पहिला चाहिँ भूकम्प अगाडि चाहिँ पहिला त्यही घर हुन्थ्यो। यता चाहिँ हाम्रो ठुलमाइजूको बाख्रा फट्याङ्ग्राहरू है,
बाख्रा पठाएको त थुप्रै
कति कति।
थुप्रै छ पठाएको त थुप्रै।
हजुर, अनि यो त हाम्रो ठुलमामा। यो घर पनि ठुलमामाको चाहिँ भूकम्प पछि बनाएको हो साथीहरू। त्योभन्दा अगाडि चाहिँ ऊ त्यो त्यहाँ हेरिरहनु भएको छ होला नि हजुरहरूले, त्यो नै हो। यस्तै छ साथीहरू, हामी पनि अब तातो पानी खाँदै बसिरहेको छौँ। अब एकछिनपछि हामीहरू पनि माथितिर जान्छौँ। अनि हामीहरू भोलि चाहिँ काठमाडौँतिर प्रस्थान गर्छौँ होला। अनि त्यही हो, अरू बाटोमा के के हुन्छ म हजुरहरूलाई त्यो सबै कुराहरू देखाउँदै गर्छु। अहिलेको लागि चाहिँ साथीहरू, अँ मामा चिया लिँदैछु। हुन्छ हुन्छ मामा, हुन्छ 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 मामा। हाम्रो मामाको भैँसी, दुईवटा भैँसी र गाई रहेछ। गाई होइन मामा, यो गोरु? ए दुईवटा गोरु, दुईवटा गोरु रहेछ। ल त साथीहरू, म हजुरहरूलाई पछि भेट्नेछु है। फेरि बाटोमा भेट्दै गफ गर्दै हिँड्दै, अब त्यही त नि साथीहरू, अब यस्तै हो जिन्दगीमा, हामीहरू भेट्ने कुराकानी भन्ने बाटोमा अरू नयाँ नयाँ नौलो नौलो के के हुन्छ म हजुरहरूलाई सबै कुराहरू देखाउने छु है साथीहरू। ल त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा पाऊँ है त, बाई। साथीहरू, यतिखेर हामीहरू मामा घरबाट अब उकालोतर्फ लाग्दै दिदीको घरतिर जाँदैछौँ। दिदीको घर भन्नाले हजुरहरूले हिजो हेर्नुभयो होला कि हाम्रो बेहुला बेहुली उहाँको घरमा। अब त्यहाँ गएर केही समय हामी त्यहाँ बसेर त्यसपछि फेरि हामी हाम्रो सानो मम्मीको घरतिर जान्छौँ। आज सानो मम्मीको घरमै बसिन्छ र भोलि मात्र हामी काठमाडौँतिर लाग्छौँ। अब यस्तै छ साथीहरू गाउँघरको भ्लग। हजुरहरूलाई कस्तो लागिरहेछ? यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला, माया देखाइदिनु होला, किनभने तपाईँहरूको मायाको धेरै खाँचो छ। आफ्नो माया देखाउनुमा चाहिँ कन्जुसाइ नगर्नु होला। मदेखि सक्ने राम्रोभन्दा राम्रो भिडियोहरू कसरी दिने हजुरहरूलाई है, त्यो म पुरा कोसिस गर्नेछु। र हजुरहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यो पनि भनिदिनु होला। क्याम्पिङ, ट्रेकिङ, एडभेन्चर्स या फिर मुकब्याङहरू के के मनपर्छ तिनीहरू सबै भन्नु होला। म त्यो सम्बन्धी भिडियोहरू बनाएर लिएर आउँछु साथीहरू। अहिले चाहिँ हामीहरू मामा घरदेखि दिदी घर जाँदैछौँ भनेर मैले अघि नै भनिसकेको छु हजुरहरूलाई। बाटो चाहिँ भनेको यस्तै छ साथीहरू, हजुरहरू हेर्न सक्नुहुन्छ कि कस्तो छ। अगाडि मेरो दाइ र यता मेरो मामा, मेरो यो कान्छो मामा पुरा हिरो हुनुहुन्छ, चस्मा सस्मा ढल्काएर। मामा तपाईँ टिभीमा मोबाइलमा आउनुहुन्छ, प्रत्येकको मोबाइलमा तपाईँ आउनुहुन्छ। अब गएर हेर्नु है, मेरो च्यानल छ, त्यसलाई follow the dreams with Suraj भनेर त्यसलाई सब्सक्राइब गर्नु अराउनु, अनि त्यसमा तपाईँ प्रशस्त मात्रामा आउनुहुन्छ। यतातिर खेतहरू, खेत त के बारी भनौँ न। बाटो यस्तै छ साथीहरू, गाउँघरको बाटो भनेको उकालो ओह्रालो त्यही हो।
त्यही त हो नि।
ल साथीहरू, हजुरहरूले म एकछिनमा फेरि भेट्ने छु है त।
साथीहरू हेर्नुहोस् बाटोहरू कस्तो छ भनेर, यता भिर पाखाहरू होइन, अब पहाड उकालो, यहाँ त बाटो सोलिङ गरेर पनि जस अलिकति त्यो छ। ऊ त्यहाँ चाहिँ एउटा सानो खालको मन्दिर हो कि खै के हो, त्यो चाहिँ सानो रहेछ। यहाँ आहा कति राम्रो चरा, ऐसे चरा भाउने भयो गन्दा हट खिचौँ भनेको कानबाल उठाइदियो। यतातिर भयो। यहाँ चाहिँ हिजो हामी आएको कुन बाटो? यो बाटो होइन, यो बाटो आएको होइन, कुन बाटो जाने?
अहिले रोड रोड जाऊ भने
ल ल साथीहरू, यो चाहिँ एउटा सानो मन्दिर जुन चाहिँ दमाईहरूको चाहिँ कुलदेवताको होइन,
दमाईको यो कुलको कुलदेवता यो देवली मनाउँछ क्या।
ए यसमा चाहिँ देवली मान्छन् रे हाम्रो कामी दमाईहरूले उहाँहरूको कुलदेवता समथिङ केही हो रहेछ साथीहरू। ठिकै छ, यस्तै छ साथीहरू गाउँघरको जिन्दगी, गाउँघरको यात्रा। समटाइम तपाईँहरू पनि अब कहिलेकाहीँ यसरी अब काठमाडौँकोमा बस्दा बस्दा बोरिङ फिल हुन्छ होइन, माइन्डसेट परिवर्तन गर्नको लागि गाउँतिर चाहिँ घुम्नुलाई आउनुपर्छ साथीहरू। अलिकति भए पनि माइन्डसेटहरू परिवर्तन हुन्छ, अलिकति इन्भाइरोमेन्टहरू चेन्ज हुन्छ, रमाइलो हुने रहेछ। यहाँ हाम्रो दाइले फेरि ऐसलो टिपिरहनु भएको छ।
कति धेर रहेछ हेर्नु। ऐसिलो।
काठमाडौँमा हुँदैन साथीहरू, भाका अलिअलिमा पनि डजर चलाएर ध्वस्त पारिसके, कुन्दाको नहुने ठाउँ। अब यहाँ ऐसलो खानु पऱ्यो भने चाहिँ गाउँघरमा चाहिँ आउनुपर्ने रहेछ। ल ब्रो लिएर आइज। ल साथीहरू, फेरि हजुरलाई म एकछिनमा भेट्छु है त। साथीहरू, हजुरहरूले यो पिपल बोट जुन हेरिरहनु भएको छ, यो चाहिँ भनेको चाहिँ हाम्रो जिजु बाजेभन्दा पनि अगाडिदेखिको पिपलको रुख हो। यसलाई चाहिँ अब हाम्रो जिजु बाजेहरूले नै रोप्नु भएको भन्छन् है, सुन्नमा आएको अनुसारले। अब त्यो समयदेखिको पिपलको रुख अहिलेसम्म पनि छन् र भोलि पनि हुनेछ। सायद हामी नहौँ होला, तर यो पिपलको रुख चाहिँ रहिरहन्छ जस्तो छ। अब कति पिँढीहरू आयो गयो थाहा छैन, तर आउनेवाला पिँढी पनि अब यसमै, जानेवाला पिँढी पनि यसमै है। यस्तै छ संसार है साथीहरू, अब मिलाएर बुझ्नु न हजुरहरूले। यहाँ यो चाहिँ पहिलाको चाहिँ आयुर्वेदिक हस्पिटल भने पनि अब के भने आयुर्वेदिक केन्द्र हो। भूकम्पले 2072 सालको भूकम्पले ध्वस्तै भइसकेपछि अनि ऊ त्यो त्यहाँ देख्नु भएको छ नि हजुरहरूले, व्हाइट एन्ड ब्लू कलरमा हो, त्यो चाहिँ पछि बनाएको यसको साटोमा। अनि यहाँ चाहिँ एउटा सानो मन्दिर छ सर, यहाँको जनताहरूले पूजासुजा गर्नलाई महादेवको मन्दिर रहेछ साथीहरू।
शिव मन्दिर,
म हजुरहरूलाई दर्शन गराइहाल्छु, हेर्नुहोस् है त। हेर्नुहोस्, हर हर महादेव, जय शम्भु, जय शिवशङ्कर, हर हर महादेव। यस्तै छ साथीहरू गाउँघरको दृश्य भनेको, गाउँघरको रमाइलो क्षणहरू भनेको यिनीहरू नै हो। यिनीहरू सुन्तलाको, यहाँतिर सुन्तला पनि हुन्छन् प्रशस्त मात्रामा। अब सुन्तला हुन्छन् प्रशस्त मात्रामा भन्दा फेरि हजुरहरूले मनकामनाको जस्तो सोच्नुहुन्छ होला, त्यस्तो चाहिँ होइन, तर जस व्यापक रूपमा सुन्तलाको व्यापारहरू पनि हुन्छ, सुन्तला पनि छ, राम्रै छ। अब यस्तै छ साथीहरू गाउँघरहरू भनेको यही हो। हुन्छ साथीहरू, म हजुरहरूलाई अगाडि अगाडि पनि यदि राम्रो राम्रो केही आएछन् म अवश्य पनि देखाउने छु। अहिलेको लागि चाहिँ यति भन्दै ल साथीहरू पछि भेटौँला है त। साथीहरू हेर्नुहोस् न कति मजाले हुस्सुहरू पनि सरर बगेर आइरहेका छन् है। यतातिर कुहिरोहरू प्रशस्त मात्रामा लागिरहेछ। आजको मौसमले पनि त्यस्तै त्यस्तै देखाइरहेको छ। मौसम पनि प्रशस्त मात्रामा चेन्ज हुने नहुने भइरहेको छ है। तपाईँहरूले हेरिरहनु भएको छ। मौसम घामको घ पनि छैन, माथिदेखि कुहिरो लागेर केही छैन। चारैतिर हेर्नु 360 एङ्गलमा हजुरहरूलाई देखाउँदैछु घुमेर, एउटा कतै कतैदेखि पनि कुनै घाम पनि छैन, जताततै कुहिरोले ढकमक्क परिसकेको छ साथीहरू। यो चाहिँ हिजोको बेहुलीको घर हो साथीहरू, हजुरहरूले हेर्नुभयो होला। हिजोको बेहुलीको बेहुलाको हाम्रो दिदी भेनाको, सोझै भन्नुपर्दा दिदी भेनाको घर।
हिजो यता बेलुका रमाइलो थियो, आज हामी यहीँ आएर छौँ। एकछिन केही समय यहाँ बिताएर फेरि हामी हाम्रो सानो मम्मीको घरमा पनि जान्छौँ। अनि आज त्यतै बास बसेर भोलि चाहिँ हामी काठमाडौँतिर आउँछौँ साथीहरू। ल है त, यस्तै छ गाउँघरको जिन्दगी, उकालो ओह्रालो हरियाली हेर्दै हुस्सुको कुहिरो भित्रमा डुबेर रमाउँदै आउँदै यही हो है साथीहरू।
उकाली ओह्राली गर्दै
हेलो साथीहरू, हजुरहरू हेर्न सक्नुहुनेछ, हेर्नुहोस् न कति धेरै हुस्सु लागेको, यहाँको त्यहीँ देखिरहेको छैन। हेर्नुहोस् न कस्तो बाक्लो छ, आहा कस्तो बाक्लो के। यी हाम्रो हिजोको बेहुलीको घर, हाम्रो हिजोको बेहुली, हाम्रो बेहुली दिदी, हिजोको हाम्रो बेहुली हो साथीहरू। हेर्नुहोस् कस्तो छ हाम्रो दिदी। अनि साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले कति धेरै बाक्लो मात्रामा हुस्सुहरू आएको, हेर्नुहोस्। आमामा, यहाँको त्यहीँ केही नदेखिने भएको छ, हेर्नुहोस् त साथीहरू। ल त साथीहरू, म हजुरहरूलाई पछि भेट्नेछु फेरि है त। बाटोमा अरू के के नयाँ नौलो के के देखिन्छ म हजुरहरूलाई सबै देखाउने कोसिस गर्नेछु। यदि त्यस्तो केही नयाँ साथी देखिएको छ भने म हजुरलाई देखाउनेछु। अहिलेलाई चाहिँ यतिमै टुङ्गाउँदै फेरि पछि जोडिन चाहन्छु, त्यतिखेर म फेरि हजुरहरूलाई भेट्ने थिइनँ है त। साथीहरू, यतिखेर हामीहरू हाम्रो बेहुलीको घरबाट हिँडिसकेका छौँ हाम्रो सानो मम्मीको घरतिर जानको लागि। अब बाटोमा उकालो हिँड्दै, तेर्सो बाटो उकालो जङ्गलको बाटो हिँड्दै हिँड्दै हामी जाँदैछौँ। हेर्नुहोस् बाटो चाहिँ भन्ने यस्तो छ। यता छ, यता खेतहरू, यता दाई।
उकालोहरू हिँडेको देखाउनु बाटो। सिधा यो घरभित्र रह्यो।
कुन घर? यो घरमा?
ऊ पक्का रोड छैन?
ए त्यहाँ।
हो त्यहाँ, हो त्यहाँ राखेको, ऊ त्यो धारामा धोएको बाख्राहरू कति मजाले खाएको।
त्यही हो नि। हेलो फ्रेन्ड्सहरू, हामीहरू यतिखेर उकालो चढ्दै उकालो चढ्दा चढ्दै यहाँ हामी कहाँ आइपुग्यो भन्दाखेरि नि साथीहरू, हामीहरू चाहिँ यतिखेर चाहिँ ठ्याक्कै हाम्रो दाइको ससुरालीमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो दाइको ससुराली हो, हाम्रो दाइको सासूको घर। यो सबै यस्तो छन् यतिखेर, बारीहरू घरहरू
हल्लिने ढुङ्गा हो यो ठाउँको पनि।
यस्तो छ साथीहरू सबै। यो ठाउँको नाम चाहिँ हल्लिने ढुङ्गा अरे। अब यो ठाउँमा ढुङ्गा हल्लिएर नै हल्लिने ढुङ्गा राखेको हो कि किन राखेको त्यो चाहिँ थाहा भएन।
हल्लिने ढुङ्गा, हल्लिएको ढुङ्गा छ, त्यो देखाइदिउँला अहिले त्यो हल्लिने ढुङ्गा पनि।
ल
अनि यसलाई के भन्छ, कोइराल बोट पनि भन्छ।
ए अनि अर्को कुरा साथीहरू, यो ठाउँलाई कोइराल बोट पनि भन्छन्। यहाँ मामको ब्याङ्की पनि रहेछ, टोइलेट त के देखाउनु साथी हजुरहरूलाई, त्यस्तै हो, ब्याङ्की स्याङ्की त्यस्तै रहेछ साथीहरू।
यहाँ कुचोसेर कुहिरो गइसक्यो।
विचार सबै मामको। मेरो चाहिँ यो हल्लिने ढुङ्गामा आइपुगेको छौँ। यो ठाउँको नाम पनि हल्लिने ढुङ्गा पनि भनिन्छन् र किन भनेको रहेछ भन्दाखेरिमा चाहिँ यो ठाउँमा चाहिँ मेन कारण चाहिँ यही ढुङ्गाको लागि रहेछ।
यो ढुङ्गा
यो ढुङ्गा चाहिँ उहिले जिजु बाजेको उहिले सत्ययुगदेखि चाहिँ यो ढुङ्गा यहीँ रहेछ र यो आफै नै हल्लिने, आफै भन्नाले यसलाई अलिकति हल्लायो कि हल्लिने नै गर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यसको नामै हल्लिने ढुङ्गा रहेछ। हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँ पनि एउटा सानो देवीहरूको त्रिशुल राखेर यसलाई पुज्ने यताउता समथिङ केही न केही चाहिँ रहेछ साथीहरू। यस्तै छ अब गाउँघरको अलिकति विशेषता भनेको नै यही हो। अब हेर्दै हुनुहुन्छ हजुरहरूले। अब यस्तै नयाँ नयाँ नौलो नौलो केही भेटिहालेमा म हजुरहरूलाई जोड्ने छु हाम्रो यस भ्लगमा, जसबाट हजुरहरूले पनि हेर्न सक्नुहुन्छ र मैले पनि नि हजुरहरूलाई देखाउनलाई सजिलो हुन्छ नि त, होइन र साथीहरू? के रहेछ? त्यही होला। ल ल साथीहरू, यो अगाडि यदि कुनै बाटोमा नयाँ नौलो के भेट्यो भने त्यहाँ पनि म हजुरहरूलाई अवश्य पनि देखाउने छु। अहिले चाहिँ मैले राखेँ है त। साथीहरू, हामीहरू उकालो उक्लिँदै उक्लिँदै भर्खरै के भन्छ सानो मम्मीको घरतिर आइपुगेका छौँ। सानो मम्मीको घर आउँदाखेरि चाहिँ यहाँ सानो शान्ति स्तूपहरू पनि रहेछ यतातिर। अब हजुरहरूले म देखाउने छु। अगाडि चाहिँ दाइ मस्तले हिँडिरहेछ आफ्नै दुनियाँमा आफ्नै मस्तीमा टक्कै। हजुरहरूले यो देख्नुभयो होला कि शान्ति स्तूपा हो यो चाहिँ। हेर्नुहोस् साथीहरू कस्तो छ। हेर्नुहोस् साथीहरू, शान्ति स्तूपा हजुरहरूलाई कस्तो लाग्छ? हो मस्तले यहाँ राम्रो छ होइन र? यति त हुनु परिहाल्यो नि। यस ल। अनि ऊ त्यहाँ चाहिँ हाम्रो बेबलीको माइती, यानि कि मेरो सानो मम्मीको घर ऊ त्यो चाहिँ। ल अब एकछिन भेट्छु है साथीहरू हजुरसँग।